जेनजी आन्दोलनपछि दलहरूमा पार्टी रूपान्तरण र नेतृत्व हस्तान्तरणको बहस पेचिलो रूपमा उठ्यो। विघटित प्रतिनिधि सभाका तीन ठूला दलमध्ये नेकपा एमाले समयावधिभन्दा एक वर्ष अघि नै महाधिवेशन गरेर आफू रूपान्तरण भएको सन्देश दिन खोज्यो, तर नेतृत्व परिवर्तन भने भएन। तत्कालीन नेकपा माओवादीले संगठन भङ्ग नै गरेर आफू रूपान्तरण भएको दावी मात्रै गरेन, करिब 20 दल र समूहसँग एकता गरेर चुनावमा होमिने बाटो समात्यो। हाल एकीकृत पार्टीले संयोजक सहसंयोजक तोकेर करिब 2500 केन्द्रीय कमिटी बनाएको छ। अर्को दल नेपाली कंग्रेसले भने न समयमै नियमित महाधिवेशन गर्न सक्यो, न विशेष महाधिवेशन सहमतिको महाधिवेशन बन्न सकिरहेको छ। कंग्रेसमा कसरी सुरु भयो विशेष महाधिवेशनको उठान र कसरी हुँदैछ बैठान? सहकर्मी विकास आचार्यले जेनजी आन्दोलन पछिको घटनाक्रम खोज्नु भएको छ।
नेपाली कंग्रेसमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको अग्रसरतामा काठमाडौँमा विशेष महाधिवेशन जारी छ। महाधिवेशनको आयोजक काठमाडौँ जिल्ला समितिले गरेको भए पनि यसको पहलकर्ता गगन विश्व लगायतका नेताहरू हुन्। यता कार्यवाहक सभापति पूर्णबहादुर खड्का नेतृत्वको संस्थापन समूह विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गरेर जान नहुने भन्दै विशेष महाधिवेशन मागकर्तासँग वार्ता गरिरहेको छ। पुसको 26 गतेसम्म पनि विशेष महाधिवेशन मागकर्तालाई शक्ति नै नमानेको संस्थापन पक्षले बहुमत प्रतिनिधि विशेष महाधिवेशन स्थल भ्रिकुटी मण्डपमा देखेपछि झस्किएको छ। यसका लागि कार्यविधि नै पारित गरेर नेतृत्व चयनको दिशामा विशेष महाधिवेशन पक्ष अघि बढेपछि पार्टी एकजुट नरहने संशयले संस्थापन दबावमा परेको छ। त्यसो त संस्थापन पक्ष बाहिरी आवरणमा खड्काले नेतृत्व गरे पनि ताला चाबी भने सभापति शेरबहादुर देउवासँगै छ। अर्को पक्ष छ मझधार, जुन समूहको नेतृत्व शेखर कोइरालाले गरिराख्नु भएको छ। पुस 26 गतेसम्म पनि वैशाखमै नियमित महाधिवेशन गर्नुपर्ने अडान राखिराख्नुभएका उहाँ 27 गतेको विशेष महाधिवेशनमा बहुमत प्रतिनिधि सहभागी भएपछि मध्यमार्गीका रूपमा प्रस्तुत हुनुभएको छ। कङ्ग्रेसमा कसरी र कहिलेबाट उठान भयो विशेष महाधिवेशनको माग? जेनजी आन्दोलनपछि यथास्थितिमा पार्टी नचल्ने निचोड अधिकांश दलका दोस्रो तहका नेताहरूले निकालेका थिए। कङ्ग्रेसमा 15औं महाधिवेशनको चर्चा सुरु भएको एक वर्ष अघिदेखि नै हो। तर भदौ 24मा सभापति देउबा र पत्नी आर्जु राणा देउबा कुटपिटमा परेर घाइते भएपछि 15औं महाधिवेशनको बहस बाक्लियो। फागुन 21मा तोकिएको निर्वाचन अगावै महाधिवेशन गर्ने र चुनावमा होमिने र सोही अनुसार निर्णय गराउने उद्देश्यसहित 28 असोजका लागि केन्द्रीय समिति बैठक बोलाइयो। देउबाले 28 गते नै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको पद थमाउनुभयो। 29 गते विशेष महाधिवेशन पक्षधरले 54.58% हस्ताक्षर सहितको निवेदन पार्टी कार्यालयमा दर्ता गराए, जबकि असोजको पहिलो साताबाटै कङ्ग्रेसले हस्ताक्षर सङ्कलन थालेको थियो। मङ्सिर 15 गतेसम्म करिब 1.5 महिना बसेको बैठकले कुनै ठोस निर्णय गरेन। संस्थापन र इतर पक्षको दुईवटा कार्यतालिका सार्वजनिक भए। यो बीचमा देउबा पार्टीको बैठकमा उपस्थित नभए पनि सक्रिय राजनीतिमा पुनरागमन गरिसक्नु भएको थियो। मध्यमार्गी प्रस्तावको रूपमा देउबाकै सक्रियतामा खड्काले पुस 26 गतेदेखि 28 गतेसम्मको तालिका सार्वजनिक गरेपछि लगभग सहमति जुटेको थियो। तर त्यसबीचमा महाधिवेशनका लागि तयारी हुन सकेन। दुवै पक्षले एक अर्कालाई दोषारोपण गरे। पुस 18 गते बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले नियमित महाधिवेशन पुसमा नभएर वैशाख 18 देखि 31 गतेसम्म गर्ने निर्णय गरेपछि महामन्त्रीद्वय थापा र शर्मा विशेष महाधिवेशन गर्ने भन्दै अघि बढे। त्यसपछि पटक पटक बसेका कार्य सम्पादन समितिका बैठकले सहमति जुटाउन सकेन, बरु वक्तव्यबाजी भए। अन्तत पुस 28 गते भ्रिकुटी मण्डपमा बहुमत महाधिवेशन प्रतिनिधिले गगन विश्वप्रकाशलाई समर्थन गर्दै भेला भए।
नेपाली कंग्रेसको विशेष महाधिवेशन अन्तर्गत बन्द सत्र आज सकिएको छ। उता सभापति देउबा निकटका नेता र विशेष महाधिवेशनको अगुवाई गरिरहेका नेताहरू दिनभर नै विभिन्न चरणमा वार्ताहरू गरिरहँदा पनि सहमति नजिक पुग्न सकिरहेका छैनन्। पार्टीको अन्तरिम नेतृत्व महामन्त्री गगन थापालाई दिनुपर्ने लगायतका प्रस्तावहरूमा छलफल भए तर निष्कर्ष निस्किएको छैन। यता सानेपामा आज बस्ने भनिएको केन्द्रीय समितिको बैठक पनि बस्न सकेको छैन। यद्यपि सानेपामा दिनभर रिपोर्टिङमा रहनुभएका हाम्रा संवाददाता प्रकाश बम यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
प्रकाशजी, सानेपामा के हुँदैछ? नेपाली कङ्ग्रेसको आज दिनभरको रसाकसी या भनौँ दिनभर सहमतिको प्रयास भए पनि सफल हुन सकेको छैन। मतदान यता विशेष महाधिवेशन अन्तर्गत भोलिलाई सारिएको छ। तपाईँले त्यहाँ बसेर के के बुझ्नुभयो, के के देख्नुभयो?
रूपा, तपाईँले भने जस्तै म अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा छु। आज केन्द्रीय कार्य समितिको बैठक 11 बजे बस्ने भनिएको थियो, तर त्योभन्दा अगाडि विशेष महाधिवेशन पक्षधरले वार्ता समिति बनाएपछि संस्थापन पक्ष र संस्थापन इतर पक्ष तथा शेखर कोइराला पक्षबाटले पनि दुई दुईजनाका दरले वार्ता समिति बनायो र महाधिवेशन पक्षधरसँग छलफलका लागि र वार्ताका लागि भनेर 1 बजे सारियो केन्द्रीय कार्य समितिको बैठक। 1 बजेसम्मको लागि सारिसकेपछि नेताहरू 1 बजेबाट आउन सुरु गरिसकेका थिए यो सानेपाको केन्द्रीय कार्यालयमा। तर बैठक 1 बजे सुरु हुन सकेन, 2 बजे पनि सुरु हुन सकेन, 3 बजे पनि सुरु हुन सकेन र केन्द्रीय कार्य समितिको बैठकका लागि आएका नेताहरू बाहिर आउने, भित्र जाने, बस्ने, अनौपचारिक गफगाफ गर्ने र चिन्ता व्यक्त गर्ने क्रम चलिरह्यो। बाहिर कार्यकर्ताहरूको बाक्लो उपस्थिति थियो, संस्थापन पक्षका नेता तथा कार्यकर्ताहरूको बाक्लो उपस्थिति पनि त्यो क्रम पनि जारी रह्यो भने अन्तिमसम्म पनि बैठक बस्न सकेन। 6 बज्दै गर्दाखेरि चाहिँ करिब करिब 6 बजेको आसपासमा कार्यवाहक सभापति 7 बजे, करिब 7 बजेतिर कार्यवाहक सभापति पूर्णबहादुर खड्का पनि यो बैठक स्थलबाट बाहिरिनु भयो र उहाँ सभापति शेरबहादुर देउवासँग कुराकानीका लागि भनेर गएको हामीलाई त्यो जानकारी प्राप्त भएको थियो। त्यसपछि पनि बैठक बस्न सकेन र बैठकका लागि कुरिरहे नेताहरू, केन्द्रीय कार्य समितिका नेताहरू, अरू बाँकी पदाधिकारीहरू। त्यसपछि अन्तिममा उपसभापति धनराज गुरुङले 1 मिनट उहाँले आज दिनभर के के छलफल भयो भनेर उहाँले ब्रिफिङ गर्नुभयो र भोलि बिहान 8 बजेका लागि भनेर बैठक स्थगित भयो। आज दिनभर त्रिपक्षीय वार्ता जारी भयो, वार्ता चल्यो र संस्थापन इतर पक्ष, संस्थापन पक्ष र महाधिवेशन पक्षधरबीच वार्ता जारी रह्यो। वार्तामा सहमतिको प्रयास गरियो र पार्टी जुन विभाजनको डिलमा छ, सहमतिको नजिक छ भनियो, विभाजन रोक्छौँ पनि भनियो, रोक्नका लागि प्रयास पनि भयो। तर ती सबै वार्ता, दुई चरणका वार्ताहरू निष्प्रभावी बनिसकेपछि यो केन्द्रीय कार्य समितिले भने त्यो वार्ता पनि कुरिरहेको थियो र भ्रिकुटी मण्डपमा चलिरहेको विशेष महाधिवेशन पनि कुरिरहेको थियो। त्यो सहमति भयो भने एक खालको निर्णय गर्ने र सहमति नभएको खण्डमा र विशेष महाधिवेशन पक्षहरूले कुन मुभ लिन्छ त्यही अनुसार केन्द्रीय कार्य समितिले चाहिँ आफ्नो निर्णय लिने भनेर ऊ कुरिरहेको थियो र अन्तिममा यसरी वार्ता स्थगित भएको छ। अहिले अन्तिममा प्रवक्ता प्रकाश शरण महतले हामीलाई ब्रिफिङ गर्नुभएको थियो।
प्रकाशजी, तर नि विशेष महाधिवेशनमा जसरी आजै नै अघि 9 बजेबाट चाहिँ सुरु गर्ने कुरा थियो मतदान, यी सबै निर्वाचनका कार्यक्रमहरू पनि भोलिलाई सारियो, भोलि बिहान 8 बजेबाट हुने गरी निर्धारण गरिएको छ। यो सबै हेरिरहँदाखेरि कतै पार्टीको एकता जोगाउनु पर्छ भन्ने ध्येय विशेष महाधिवेशन पक्षलाई भइरहेको छ, प्रतिनिधिहरूको दबाब पनि त्यही किसिमको आइरहेको छ। त्यो कारणले गर्दा रातभरमा सहमति हुन सक्ने सम्भावना अलिक प्रबल भएको हो।
जसरी दुवै पक्ष आफ्नो तरिकाले अघि बढेका थिए, हिजोसम्मको अवस्थामा संस्थापन पक्षले चाहिँ त्यो भेला हो, त्यो अवैधानिक हो, त्यसको औचित्य सकिसक्यो, हामी त्यसलाई स्वीकार्दैनौँ भनिरहेको अवस्था थियो भने यता विशेष महाधिवेशन पक्षधरले पनि हामी अब अगाडि बढ्यौँ भनिरहेको अवस्था थियो। यद्यपि उसले अहिले पनि हामी अगाडि बढ्यौँ भनिरहेको छ, तर संस्थापन पक्षले अहिले पार्टी विभाजन रोक्नका लागि भनेर हामी लचिलो भयौँ। अब महामन्त्री पक्षधर अर्थात् विशेष महाधिवेशन पक्षधरहरू पनि लचिलो हुनुपर्छ, जिम्मेवार हुनुपर्छ भनिरहेको छ। उसले सहमतिको प्रयास गर्नका लागि लचिलो हुन पनि खोजिरहेको देखिन्छ र उहाँहरूका मागहरू सुन्न चाहेको छ। योभन्दा पहिला चाहिँ महाधिवेशन पक्षले राखेका मागहरू, महामन्त्रीले गरेका मागहरू सुन्न समेत तयार थिएन संस्थापन पक्ष र संस्थापन पक्षले भनिरहेको थियो हामीसँग बहुमत छ, केन्द्रीय कार्य समितिको निर्णय छ, कार्य सम्पादनको निर्णय छ, यो पार्टीको निर्णय मान्नुको अर्को उपाय छैन भनिरहेको अवस्थामा चाहिँ आजको अवस्थामा चाहिँ संस्थापन पक्षले पनि भनिरहेको छ कि अब हामी नेगोसिएसनमा जान्छौँ, अर्थात् सहमतिमा हामी अगाडि बढ्छौँ भनिरहेको छ।
प्रकाशजी, दिउँसो पनि हाम्रो कुरा हुँदाखेरि 40% सिट सुरक्षित गर्नुपर्नेदेखि लिएर टिकट वितरणमा देउबाको हस्ताक्षर हटाउने र गगन थापालाई प्रधानमन्त्रीको रूपमा अघि सारेर चुनावमा जानुपर्ने जुन बुदागत रूपमा प्रस्ताव गरिएको छ विशेष महाधिवेशन पक्षधरले, यसैमा सहमति हुन सकिरहेको अवस्था छैन। अब कसरी अगाडि बढ्ला त?
अब जस्तो अहिले पछिल्लो समयको अवस्थामा चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेटका रूपमा चाहिँ महामन्त्री गगन थापालाई मान्नसम्म सकिने खालको चाहिँ यो संस्थापन पक्षले बताइरहेको छ, तर यद्यपि त्यो अहिलेसम्म सहमति भइसकेको छैन। दुवै पक्ष यसरी आफ्नो अडानमा अघि बढ्ने हो भने चाहिँ भोलि बिहान उता 9 बजे र 8 बजे भनिएको छ, यो दुई समयभित्रमा चाहिँ दुवै पक्षबीच जो त्रिपक्षीय वार्ता भइरहेको छ त्यो वार्ता सकारात्मक भएर त्यो वार्तामा निष्कर्ष निस्केर अगाडि बढ्न सकेन भने अब नेपाली कङ्ग्रेस विभाजनमा जाने चाहिँ निश्चित छ।
हस्, जानकारीको लागि धन्यवाद प्रकाशजी।
यद्यपि यो वार्ता यसरी वार्ता।
प्रकाश बम हुनुहुन्थ्यो सानेपाबाट। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक आज बिहान बोलाइएको थियो, अहिलेसम्म पनि बस्न सकेको छैन। यद्यपि त्रिपक्षीय छलफलहरू भइरहेका छन्, त्यो कारणले गर्दा नेपाली कङ्ग्रेसको जुन विशेष महाधिवेशन जारी रहेको छ, महाधिवेशन अन्तर्गत बिहान मतदान सुरु हुने भनिएको छ। त्योभन्दा अगाडि नै त्रिपक्षीय सहमति जुट्ला कि भन्ने केही सम्भावना देखिए पनि यदि त्यस्तो नभएको खण्डमा पार्टी फुटको जोखिममा जाने लगायतका विषयमा उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो। विशेष महाधिवेशन अब मझधारमा आइपुगेको छ नेपाली कङ्ग्रेसको, तर आजैका लागि तय मतदानको कार्यक्रम स्थगित भयो। बुधबार बिहान फेरि सुरु हुने भनिएको बन्द सत्रमा निर्वाचनको कार्यक्रम सुरु हुन्छ वा हुँदैन, विशेष महाधिवेशनका आयोजक आफै पनि पक्का छैनन्। उता सभापति देउबा निकटका नेता र विशेष महाधिवेशनको अगुवाई गरिरहेका नेताहरू दिनभर विभिन्न चरणमा फरक फरक स्थानमा छलफलहरूमा व्यस्त भए। पार्टीको अन्तरिम नेतृत्व महामन्त्री गगन थापालाई दिनुपर्ने लगायतका प्रस्तावहरूमा छलफल भए, तर निष्कर्ष निस्किएको छैन। आजै राति पनि यस्ता छलफल जारी रहलान्, तर उता बन्द सत्र चलिरहँदा बन्द सत्र बाहिर पार्टीको एकता जोगाउनु पर्ने दबावमा विशेष महाधिवेशनका अगुवा र पार्टी संस्थापन मानिएका अगुवा दुवै परेका छन्। यो मझधारबाट पार्टी दुई चिरा पर्छ वा एक ढिक्का नै रहन्छ, त्यो निर्णय नेताहरूले गर्लान् नै। तर भ्रिकुटी मण्डपमा भेला भएका मध्ये हामीले कुरा गरेका अधिकांश महाधिवेशन प्रतिनिधि भने पार्टीको नीति मात्र होइन कि नेतृत्व नै परिवर्तन गरेर जानुपर्ने पक्षमा छन्। यही चुरो विषय हो जसमा संस्थापन र विशेष महाधिवेशन पक्षधर बीचमा छलफल चलि नै रहेको छ। दशरथ राईले महाधिवेशन प्रतिनिधि र कङ्ग्रेस कार्यकर्तासँग कुरा गरेर तयार पारेको यो रिपोर्ट हेरौँ।
काठमाडौँको भ्रिकुटी मण्डपमा 3 दिनदेखि जारी कङ्ग्रेसको विशेष महाधिवेशन अहिले पनि जारी छ। संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षधरबीच सहमति खोज्दा अहिले यो बन्द सत्र अन्यलग्रस्त बनेको छ। महाधिवेशन प्रतिनिधिहरूले काङ्ग्रेस एकताबद्ध भएर अघि बढ्नुपर्ने आवाज समेत उठाइरहेका छन् भने अर्को पक्षले नयाँ नेतृत्व र नीति परिवर्तन गरेर फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा होमिनुपर्ने भनाई राखिरहेका छन्।
सबल र सक्षम नेतृत्वले नै मुलुकलाई नयाँ दिशा दिन्छ भनेर अब हामी चाहिँ यो नीति मात्रै होइन, नेतृत्व नै परिवर्तन गरेर जानुपर्छ भन्ने हामीले अघि आवाज उठाइसकेका छौँ। अघि हामीले यहाँ पनि गऱ्यौँ र यो वार्तालाई एउटा वार्ता फगत वार्ता मात्रैमा हामी स्वीकार्ने अवस्थामा छैनौँ। यसलाई निर्वाचनको माध्यमबाट नेतृत्व परिवर्तन गरेर जाने मुडमा हामी छौँ।
आफैले बोलेको म अब हुन्न, मलाई चाहिन्न, विधान त म हुन पनि सक्दिनँ, त्यसो अर्थले तपाईँहरू गर्नुहोस् भनेको कारणले पनि अब यो विभिन्न अड्काउ बाँकी राख्नुपर्ने जरुरी जस्तो पनि लाग्दैन मलाई।
विशेष महाधिवेशन आह्वानकर्ताहरूले पार्टी फुटाएको हामी मान्न सक्दैनौँ। जुन संस्थापक जुन नेतृत्व गरिराख्नु भएको छ उहाँहरूले यो पार्टी फुटाउन गरेको कोसिस चाहिँ मलाई महसुस भएको छ। यो
जो पार्टीभित्रका हामीले आदर गरेकै सिनियर नेता, सभापति, कार्यवाहक सभापति लगायतले जुन किसिमले यो कुराको सुनवाई गर्नुभएको छैन, मलाई लाग्छ यो लाखौँ कार्यकर्ताहरूमाथिको अपमान हो र पार्टीलाई भोलिको दिनमा नयाँ सिराबाट, नयाँ ढङ्गबाट र आशाको केन्द्रको रूपमा अगाडि बढाउन नचाहने जुन तिकडम छ यो चाहिँ दुर्भाग्यपूर्ण छ भन्ने लाग्छ।
दुईपट्टिको झगडाको कारणले अहिले चाहिँ अवस्था अलिक जटिल अवस्था पुगिन्छ। तर निर्वाचन अब फागुन 21 गते छ, एक भएर सबैजना जानुपर्ने अवस्था हो। अब यो निर्वाचनमा गयो भने चाहिँ फेरि अर्को अवस्था सिर्जना हुनसक्छ। पक्कै पनि यो छलफलको कुराहरू चाहिँ अगाडि बढाइरहनु भएको छ अरे भन्ने कुरा आइरहेको छ। पक्कै पनि एक नै होला भन्ने लाग्छ मलाई अहिलेसम्म चाहिँ।
यो हाम्रो नेपाली काङ्ग्रेसको विधानको मेन्डेटरी चाहिँ अधिकारभित्र रहेकोले गर्दाखेरि पार्टी फुट्ने र पार्टी जुटाउने, पार्टीलाई चाहिँ एउटा रक्त सञ्चार दिने, पार्टी चाहिँ ऊर्जावान बनाउने र पार्टी बलियो बनाउने, यो मुलुकको दरिलो र गर्विलो पार्टी बनाउनको लागि नै हामी चाहिँ यहाँ अब निर्वाचन प्रक्रियालाई अगाडि बढाएर चाहिँ जाँदैछौँ।
हामीले सकभर सहमतिको वातावरणबाट निर्वाचनमा अगाडि बढाउन चाहन्छौँ। यदि सहमति भएन भने निर्वाचनको माध्यमबाट हामीले यो अधिवेशनले गर्नुपर्ने कामहरू सम्पन्न गरेर हामी अगाडि बढ्नेछौँ।
जो साथी योभन्दा पहिलाको नेतृत्वलाई हामी भोट दिएको थिएँ त्यही साथी आज हामी यहाँ उपस्थित भएका छौँ। त्यसले गर्दाखेरि हामी सबै साथीलाई समेटेर हाम्रो नेतृत्वले लग्नेछ भन्ने मेरो विश्वास छ।
धेरै समयसम्म नेपाली कङ्ग्रेसमा लड्नु भएको एउटा सिपाही हो। उहाँहरूलाई पाखा लगाएर नयाँ कङ्ग्रेस कहिल्यै पनि अगाडि बढ्न सक्दैन। उहाँहरूलाई इज्जत साथ, उहाँहरूको सहयोग लिएर, उहाँहरूलाई सम्मान साथ राखेर नेपाली कङ्ग्रेसको नयाँ नेतृत्व अगाडि बढ्न चाहन्छ।
फागुन 21 गतेको निर्वाचनलाई ध्यानमा राखेर नै हाम्रो नीति, हाम्रो नेतृत्व नयाँ चयन गरौँ भनेर नै यो विशेष महाधिवेशन आयोजना गरेको हो।
तर हामी सबै गाउँमा बसेका नेताहरूको अथवा कार्यकर्ताहरूको बुझाइ के छ भने अहिलेकै अवस्थामा अहिलेकै नेतृत्वमा यदि कङ्ग्रेस गाउँ जाने हो भने त्यस्तो हिजोको जस्तो नेपाली काङ्ग्रेसको जुन एउटा छवि थियो त्यो नभएकोले महाधिवेशन गरेर मात्रै हामी आगामी निर्वाचन जानुपर्छ भनेर हामी आएका हौँ।
लामो पर्खाइसम्म पनि वार्ता टुङ्गिएन भने यो के भने यसलाई त सेफ ल्यान्डिङ त गर्नै पर्छ। यसलाई चाहिँ सही दिशानिर्देश गर्नका निमित्त, यसलाई सही तरिकाले विश्राम गर्नका निमित्त यो निर्वाचनमा जानुपर्ने हुन्छ।